हेलो गाइस, आज फुटसल खेल्न आएको। यहाँ पानी परेर केटाहरूले झोला त ए मामुली कति धेरै बोकाइदियो यार। यहाँ पानी खतरा परिरहेछ है। छाता फेरि एउटा मात्र भयो क्या केटाहरू, तिनजना भयो, दुईजना भिज्दै कुद्यो अगाडि अगाडि। म चाहिँ यहाँ दुईजनाको झोला पछाडि अगाडि सबै ठाउँमा लिएर हिँडिरहेको छु है गाइसहरू। तातेको छ हेत्तिका। खोला पनि बढेको छ है बागमती। दुईजना ऊ त्यहाँ पुगेछ अहिले, ऊ त्यहाँतिर पुगेको रहेछ दुईजना चाहिँ। म चाहिँ यता पछाडि पछाडि हेत्तिका घाँटी अड्क्यो क्या। गाह्रो छ गाइसहरू, गाह्रो छ। रात परिसक्यो, नजाउँ भने बस्ने ठाउँ छैन, जाउँ भने पानी परेर हेर हेत्तिका गाह्रो छ आज त, गाह्रो गाह्रो गाह्रो, निकै गाह्रो, खतरा परेछ पानी त। यहाँ पो बस्नुपर्छ क्या एकछिन त, यहाँ बसेर नि के गर्ने, फेरि आफै हिँडेर जानुपर्छ। बरु गइदिउँ चल्तिम। खोला बढेर आमामामा बुढी गण्डकी जत्रो भइसकेछ यार। हेत्तेरिका बगाउँछ क्या हो यसमा त। बागमती बढ्यो है गाइस, असार लागेछ यार अब त। हेत्तेरिका गाह्रो छ। ओहो लाइट, ए लाइट। साँझको 7 बजिसक्यो, पानी रोक्ने नामै लिँदैन। के गर्नु, पानीमै चलिदिनु पर्यो होइन त। हेत्तेरिका हे हे जुत्ता पनि सफा हुन्छ अब त। पानको पसल मेरो त घर छैन, दिलमै बसना। मेरो त घर छैन ओ काठमाडौँमा, दिलमा बस्ने भए बसा भन्दै क्या। The view, मकलबारीको भ्यू है यो त। पानी परेर हेत्तेरिका पानी परेको परै, म हिँडेको हिँडै, रात परिसक्यो, केटाहरूले छोडेर हिँडियो। भोलिदेखि केटा हो यार 5-6 फुटसल नराख्न यार। हेत्तेरिका फुटसल खेल्न नि आउनु पर्यो त्यहाँबाट, नामगेलबाट हिँडेर। अनि फेरि आउँदाखेरि चाहिँ घाम लागिरहेको थियो, गरम थियो, तर अहिले जाँदाखेरि चाहिँ पानी परेर ओहो गाह्रो बनायो। 5-6 फुटसल खेल्यो, 5:15तिर खेल्न पाउँछ फुटसल पनि, अनि 6:30 यत्तिकै भइहाल्छ। नुहाउनु पऱ्यो यसो टाउको साउको, 7 बजिहाल्छ। गाह्रो छ हौ 5-6 फुटसल खेल्नलाई। बरु दिउँसो 1-2 राख्नुपर्ने रहेछ यार। 1-2 राखेपछि टक्क लगाएर 1:30मा आइन्छ, 1:50मा आइपुगिन्छ भनेपछि त्यसपछि चाहिँ 1-2 खेलिन्छ, 3 4 5 6 बजीसम्म नुहाएर बस्ने त्यस्तो तालले राख है केटा हो। अबदेखि चाहिँ गाह्रो बनायो यार। त्यत्तिको खोलाले के पकाएको, बेरालो हो क्या? होइन रहेछ यार, मान्छे पकायो क्या खोलाले, हेराम परेको क्या? होइन रहेछ यार। बगाउनु नि बेर लाग्दैन है खोला त। आहा के साह्रो परेको यार पानी पनि, के साह्रो बढेको खोला पनि। गाइस अहिले म यहाँ अगाडि गएर तपाईँहरूलाई देखाउँछु ल। यहाँ खोला बढेको बढै, यता पानी परेको परै, तर अहिले खासै ठुलो चाहिँ परेको छैन पानी, सिमसिमे पानी परिरहेछ। तर सिमसिमी पानीले हो भिज्ने भनेको मान्छे। मकलबारी बस पार्क आइसक्यो गाइस, मकलबारी बस पार्क। गाह्रो छ, गाह्रो छ पानीमा गाह्रो छ।
पानी परेको छ, खोला यसरी भिरेर हिँड्नु परेको छ। हेत्तिरिको लाउर पल्टनमा खोला भिरेको जसरी लाउरेहरू पल्टनमा। खोला चाहिँ खतरा बढाएर रहेछ अरूभन्दा, खोला बढाएछ। के हो गाइस, खोला त यार के यो मकलबारी डुब्ने लक्षण त होइन, तर डुब्दैन होला मकलबारी त है, के त भन्न सकिँदैन है। डर लाग्छ हौ अहिले त यहाँ बाटोमा हिँड्न, पानीले बगाउला भन्ने पिर, खोलाले बगाउला भन्ने पिर। गाइस म त कालो देखिरहेको छु होला है, सीमन्ता फुपू कलिङ। गाइस यतिखेर यो गोकर्ण मन्दिरमा आइसक्यो है। म चाहिँ यहाँतिर खोला देख्न सक्नुहुन्छ, पानी परेको परै, पानी रोक्ने नामै लिँदैन। अब यहाँतिर अब गाइस यतिखेर देख्न सक्नुहुन्छ, म चाहिँ अहिले यहाँ गोकर्ण मन्दिर हनुमान चोकमा आइसकेको छु। अनि पानी रोक्ने नामै लिएको छैन, परेको परै। कहाँबाट जाऊँ त म चाहिँ, म कुनाबाट हिँडिदिन्छु एक्लै, त्यहाँबाट नजाने है, अब देशी गाउँ हुँदै जाने। अब म पानी चाहिँ रोक्ने नाम लिने झन् बढ्दैछ यार, गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। पसिना आइसक्यो, पानी पर्दा पनि पसिना आउने रहेछ यार। हिँड्नै नसक्ने भयो, बुढो भइसक्यो क्या म त। मेरो त घर छैन दिलमै बसन। गाइस आज चाहिँ यो पानी भ्लग भयो है, पानी भ्लग, यसलाई भ्लग भन्ने कि के भन्ने, अब पानी परेको परै छ, सचेत रहनु होला गोकर्णवासीहरू। पानी अझै धेरै पर्नेवाला छ, भर्खर असार सुरु हुँदैछ, असार साउन भदौ असोजसम्म त खतरनाक पानी पर्छ है त। अहिले पछि आउँछु ल। गाइस यतिखेर म चाहिँ यो देशी पुलमा आइसकेको छु। यो देशी पुल एकदम राम्रो बनाएको छ है अहिले चाहिँ, पहिला चाहिँ नराम्रो थियो, अहिले एकदम खतरा राम्रो बनाएको छ। खोइ लाइटहरू त बालेर हिँड्छ, लाइट पनि थियो, बिग्रियो क्या हो। खोला पनि ठुलै छ हौ अहिले त यार, बागमती त पुरै तालिङ चोक चौतारा प्रवेशद्वारमा आएछ। झिलिमिली लाइट साथमा मेरो welcome भइसकेको छ, लाइटले मलाई welcome गरिसकेको छ गाइस। हत्तेरिका उकालो चढ्नै नसक्ने भयो यार, झोला बोकेको बोकै। अहिले चाहिँ मलाई पनि सेतो देख्यो कि, अघि त पुरा अँध्यारोमा कालो थियो, अहिले त यो लाइटले गर्दा अलिकति सेतो देख्यो कि भन्ने आश छ। अहिले गएर खाना बनाउनु पर्ने, गाह्रो छ आज त, थकाइ लागिसक्यो, रात परिसक्यो, एक्लै हिँडिरहेको छु म चाहिँ। पानी चाहिँ परिरहेको रहेछ यार, ठुलै परिरहेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ बत्तीमा। म चाहिँ थाक्यो। फाइनल्ली गाइस म चाहिँ यहाँ तालिङ चोक आइसकेँ होइन, तालिङ चोकमा आइपुगेँ बल्ल बल्ल। हत्तेरिका त्यही नि पानी रोगेको छैन, पानी परेको परै छ।
पानी चाहिँ खतरा परिरहेको छ है। अब चाहिँ लगभग लगभग म रुममा पुग्न लागेको छु। नाइट भ्यू टालिङचोकको। बिस्तारै चलाउनुहोस् है, हिलो छ्याप छ, गाह्रो छ पानी परेको बेला। पुरै पसिनै पसिना भएको छु म चाहिँ होइन। अब गएर नुहाउनु पर्ने हुन्छ, रुममा गएर फ्रेस होइन्छ, नुहाइन्छ। त्यो देख्दैन होला, क्यामेरामा पानी परेपछि जस्तो छ। फाइनल्ली गाइस आइसक्यो जक्सनमा, दादाहरूको जक्सनमा। पुरै भिडियो पसिनै पसिना भएको त। किङ दादा अघि नै आइसकेको रहेछ। खाने होइन त हाम्रो स्पेसल च्वाचे। च्वाचे हे तिरीको च्वाचे नखाइकन यस्तो कुहिएको चाउमिन खाने तपाईँ।
युट्युब हाल्दैछ नि भाइ।
लै मासु एकदम मिलाएर एकदम राम्रो राम्रो मासु दिन्छ है यहाँ चाहिँ। यहाँ नराम्रो रहेछ अलिक, यहाँ छ कि ए मासु सकेको रहेछ यहाँ त। फेरि बिहान 3टा काट्छ, बेलुका त ठप्पै हो। 5वटा ए 5वटा 3वटा पसल छ है। यता चाहिँ 2टा मात्र ल्याउँछ होइन।
यहाँ त्यो माथि जान्छ क्या।
ऊ यस्तै मासु पाउँछ है, यस्तै खानु पऱ्यो भने यहाँ सम्पर्क गर्नु होला। यो ठ्याक्कै लोकेसन भैरव चोर, भैरव चोरको न्यु क्रिसा पोर्क सपमा है, नम्बर पनि यही छ। त्यस्तै खान मन लाग्यो है सम्पर्क गरौँ है। त्यो चाइनिज र कोरियनले जसरी। उत्तर बाहिनी आइसक्यो फाइनली गाइस। म त भर्खर मासु किनेर उत्तर बाहिनी आइसक्यो, रुममा आइसकेको छु। अहिलेलाई आजलाई भ्लग यति नै। Tata bye bye.